Hello guys, welcome to YouTube channel. आज चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एनटर्क BS6 race एडिसनको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। यसमा चाहिँ दुईवटा कलर आउँछ, एउटा मेरुन ब्लू र एउटा चाहिँ रेड एन्ड ब्ल्याक कलरमा आउँछ। र मैले चाहिँ गाडी रेडी गरेर राखिसकेको छु। अब यसको टप स्पिड के के छ, यसको फिचर्स के के छ र 2024मा आउँदा चाहिँ के के अपडेट भएर आएको छ भनेर म भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब लाग्दिउँ यहाँ स्कुटरतर्फ। यहाँनिर चाहिँ मैले स्कुटर रेडी गरेर राखिसकेको छु। यो टाइपले चाहिँ तपाईँहरूले स्कुटर पाउन सक्नुहुन्छ भने यहाँनिर सुरुमा माथिदेखि हेरौँ। यहाँनिर भनेको दुईवटा टोनको कलर पाउन सक्नुहुन्छ, red and black. Smart connection भनेको चाहिँ ब्लुटुथ कनेक्सन हो। अहिले चाहिँ मैले हेजार्ड अन गरेको छु र त्यसैले चाहिँ दुइटै इन्डिकेटर चाहिँ हेलोजिनवाला पाउन सक्नुहुन्छ र इन्डिकेटर दुइटै बलिरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति तलतिर हेर्नुपर्दा यहाँनिर टिभीएसको स्टिकर 3Dमा भने यहाँनिर एनटर्क रेस एडिसनको चाहिँ स्टिकर पाउन सक्नुहुन्छ। यो चाहिँ ब्ल्याक कलर यहाँनिर देख्न सक्नुहुन्छ आरटिएफआईको। अब यहाँनिर हेडलाइटको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ डिआरएल अहिले मैले की अन गरिरहेको छु, यहाँ चाहिँ डिआरएल बलिरहेको छ, लो बिम र हाई बिम। यो चाहिँ एलइडी हेडलाइट पाउन सक्नुहुन्छ भने यहाँ अलिकति साइडमा हेर्नु पर्दाखेरि यहाँनिर यो प्यानलमा भनेको चाहिँ 125को चाहिँ स्टिकर देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नुपर्दा मडगार्डको कुरा गर्नुपर्दा मडगार्ड चाहिँ डुअल टोन कलरमा पाउन सक्नुहुन्छ भने बिचको भनेको चाहिँ ब्ल्याकमा पाउन सक्नुहुन्छ भने यता भने चाहिँ रेडमा पाउन सक्नुहुन्छ। अब यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ तपाईँहरूले। अब यसको डिस्कको कुरा गर्नुपर्दा दुमको रोटोपेडल डिस्क पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई ब्रेकिङ सिस्टममा चाहिँ एकदमै हेल्प गर्छ र एक्ज्याक्ट ब्रेक लाग्छ। अब यसको टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो टायर चाहिँ ट्युबलेस टायर हो र 5/80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। अब यहाँनिर अब मिटरतर्फ जाउँ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ फुल डिजिटल मिटर हो, जसमा चाहिँ यता यहाँनिर इन्डिकेटर देखाउँछ, फ्युल इम्टी, यो इको र पावर मोड देखाउँछ। इको मोडमा चाहिँ तपाईँहरूले बेस्ट माइलेज पाउन सक्नुहुन्छ भने पावर मोडमा भने चाहिँ अलिकति कम पाउन सक्नुहुन्छ। यसको माइलेजको कुरा गर्नुपर्दा 45 एराउन्ड पाउन सक्नुहुन्छ। चेक इन्जिनको साइन, यहाँ फ्युल अलरेडी छ किनकि यो एफआई गाडी हो। यहाँ एनटर्कको स्टिकर, यहाँनिर घोडाको लोगो र यसमा चाहिँ ट्रिप पनि देख्न सक्नुहुन्छ। ब्लुटुथ कनेक्सन, जसले गर्दा चाहिँ कल आएको यहाँनिर देख्छ। यो बल्बमा चाहिँ क्लिक क्लिक गर्छ जब कल गर्नुहुन्छ। ब्लुटुथ कनेक्ट गरेर फुल फिचर्सहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर भनेको चाहिँ 125को रेस एडिसनको स्टिकर देख्न सक्नुहुन्छ। र अब यो साइडमा हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले अब रिभर र पास यहाँनिर देख्न सक्नुहुन्छ, इन्डिकेटर, यहाँ हर्न भइहाल्यो, यहाँ भनेको किल स्विच, हेजार्ड र स्टार्ट यहाँ देख्न सक्नुहुन्छ। की चाहिँ तपाईँहरूले यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ भनेको चाहिँ 3 केजीसम्म चाहिँ तपाईँहरूले वेट राख्न सक्नुहुन्छ। अनि यो गाडी चाहिँ तपाईँहरूले साइड स्ट्यान्डमा चाहिँ स्टार्ट हुँदैन, तपाईँहरूलाई म नै स्टार्ट गरेर पनि देखाइदिइहाल्छु। तपाईँहरू साउन्ड पनि सुनिहाल्नु होला। तपाईँहरूलाई साउन्ड कस्तो लाग्यो त्यसो पनि कमेन्ट सेक्सनमा भन्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 180 एमएमको पाउन सक्नुहुन्छ भने यहाँनिर भनेको यो चाहिँ फुटरेस्ट भइहाल्यो पछाडि बसेको मान्छे। यहाँनिर चाहिँ यो चाहिँ डुअल कलर टोनमा आउँछ, मैले अलरेडी भनिहालेको छु। यहाँनिर चाहिँ एनटर्क 125को 3Dमा लोगो पाउन सक्नुहुन्छ भने रेस एडिसनको चाहिँ स्टिकर पाउन सक्नुहुन्छ। यो टाइपले दिएको छ यहाँ चाहिँ। र यहाँनिर अब एक्जस्ट त अघि सुनिहाल्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। अब सिटको कुरा गर्नुपर्दा एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ तपाईँहरूले। र अब यसको म बुट स्टेप पनि तपाईँहरूलाई म खोलेर देखाइदिइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एफआईको हो। र यहाँबाट चाहिँ तपाईँहरूले मोबाइल चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ भने 22 लिटरको अन्डर स्टोरेज क्यापासिटी पाउन सक्नुहुन्छ। र यहाँनिर यो एक साइडले भनेको चाहिँ फ्युलको खुल्छ भने अर्को साइडले भनेको चाहिँ फ्युलको खुल्छ। यहाँनिर चाहिँ 5.8 लिटरको चाहिँ फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ तपाईँहरूले। र यसले माइलेजको कुरा गर्नु पर्यो एराउन्ड 45 चाहिँ मजाले नै दिन्छ। यहाँ देख्न सक्नुहुन्छ एफआई भए तापनि यहाँ चाहिँ किक पाउन सक्नुहुन्छ तपाईँहरूले। यो फुटरेस्ट भइहाल्यो, यो साडी गार्ड जसले गर्दा चाहिँ लेडिजहरूले साडी लगाएको बेला चाहिँ एकदमै यो होस् भनेर चाहिँ दिएको छ साडी गार्ड। अब यहाँनिर देख्नुपर्दा पछाडि हेर्नु पर्दाखेरि यहाँनिर रिफ्लेक्टर देख्न सक्नुहुन्छ, दुई साइडमै रिफ्लेक्टर भइहाल्यो। यो पिलियन हेर्ने गार्ड भइहाल्यो, जसरी पछाडि बसेको मान्छेलाई चाहिँ सजिलो होस् भन्नको लागि। यहाँनिर चाहिँ एलइडी टेल ल्याम्प पाउन सक्नुहुन्छ, हेलोजिनवाला इन्डिकेटर, अनि यहाँनिर अनि यो भनेको मोड गार्ड भइहाल्यो। तपाईँहरूलाई म यो एलइडीवाला उयो चाहिँ देखाइदिइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो टाइपले चाहिँ एलइडी टेल ल्याम्प पाउन सक्नुहुन्छ। अब यसको अब यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा single cylinder four stroke SI air cool engine पाउन सक्नुहुन्छ भने 124.8 सिसीको चाहिँ थ्री भल्भवाला इन्जिन पाउन सक्नुहुन्छ। र म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा 6.9 पिएसमा चाहिँ यसले 7000 आरपिएम प्रड्युस गर्छ भने म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा चाहिँ 10.5 एनएममा चाहिँ 5000 आरपिएम प्रड्युस गर्छ। र यसको कर्बोर्डको कुरा गर्नुपर्दा 118 केजीको पाउन सक्नुहुन्छ भने यसको टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ 95को पाउन सक्नुहुन्छ। र प्राइस नेपालको बारेमा कुरा गर्नुपर्दा चाहिँ 3,05,900 पर्छ भने यसमा चाहिँ दुईवटा कलर पाउँछ। म भनिहालेँ तपाईँहरूलाई, अर्को कलर पनि म देखाइदिइहाल्छु। अर्को कलर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो कलरमा पाउन सक्नुहुन्छ। यो पनि 3,05,900 नै पर्छ। यसलाई चाहिँ मेरुन ब्लू भन्छ। यो चाहिँ अहिले मैले रिभ्यू गरिरहेको गाडी भनेको चाहिँ 3,05,900को साथै रेड एन्ड ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला, कुन गाडीको रिभ्यू चाहियो त्यो पनि भन्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा। च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला। जय नेपाल।